अदालती प्रक्रियाबाट डिभोर्स प्रक्रियामा अगाडि बढ्यो र 2 वर्ष लगभग लागेर अदालतबाट डिभोर्स प्रक्रिया अगाडि बढिसकेपछि जिल्ला अदालत रामेछापले डिभोर्स गरायो र सो बिनु यादवलाई चित्त नबुझेपछि उनी उच्चमा गएकी छिन् र यही सिलसिलामा उनले हाम्रो परिवारमाथि विभिन्न झुट्टा लान्छनाहरू लाउँदै आइन् र एउटा महिला हुन्, महिलाले अब गरेका कुराप्रति अब हामी त्यसलाई किन उनले कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न जानु उपयुक्त हुँदैन, कसैले अब गल्ती नगरिकन गल्तीको विभिन्न आरोपहरू लाउँदै गर्दाखेरि अब यसलाई चाहिँ अब हामीले अब ठिकै छ उनले सम्झिलिन् बुझ्लिन् भन्ने हामी आफ्नै हिसाब किताबले रहिरह्यौँ र एउटा हिसाब किताबले हामी व्यवसाय गर्ने मान्छे अलिक बढी मात्रामा व्यस्तताको कारणले गर्दा पनि त्यसलाई चाहिँ खोतलिरहन र त्यतातिर लागिरहन पनि सकेनौँ र हामी कानुनी उपचारको बाटो अगाडि बढ्छौँ भनेर निरन्तरता कानुनको ढोका मात्रै हामीले ढकढकाइरह्यौँ र त्यही हिसाब किताबले हामी अगाडि बढ्दै गऱ्यौँ र गत दसैँको बेलामा असोजको बेलामा उनले आम युवा भन्ने नाम गरेको एउटा मान्छेको एउटा समूह लिएर चाहिँ मेरो पारी घरमा चाहिँ आइन् र उनले आइसकेपछि उहाँहरूले चाहिँ ल एउटा मानवीय हिसाब किताबले पनि यहाँ बस्न दिनुपर्छ उसलाई भन्ने कुराकानी गरिसकेपछि ल ठिकै छ, अदालती प्रक्रियामा एउटा मुद्दा अगाडि बढिरहेको छ, तपाईँले त्यसो भन्नुहुन्छ भनेदेखि उनलाई एउटा मेरो घरको एउटा कोठा दिन्छु र उनले मानव चामल अन्तर्गतबाट दिनुपर्ने सेवा सुविधा के के हो त्यो सबै सुविधा दिएर उनलाई यहाँ बस्न दिनलाई पनि मलाई केही गाह्रो भएन। उनीहरूले के भन्नुभयो भने उहाँलाई जबरजस्ती बस्न दिनुपर्छ भन्दाखेरि ल ठिक छ त, उसो भएदेखि हामी पारिवारिक सल्लाह गरेर बस्न दिनुपर्छ भनेर पारी घरमा पारिपट्टि मेरो भुइँ।